ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म प्रस्तुत वैकुण्ठ शरण खतिवडा। आज पनि म नयाँ एपिसोड लिएर उपस्थित भइसकेको छु। यो एपिसोड जीएस मरासिनीले अघिल्लो भिडियो हेरेर कमेन्ट गर्नुभएको थियो दुर्घटना योगको अथवा अकाल मृत्यु योगको बारेमा भिडियो बनाइदिनु होला भनेर भन्नुभएको थियो। त्यही आधारमा यो एपिसोड निर्मित भएको छ। हामीले दुर्घटना योग कसरी निर्माण हुन्छ कुण्डलीमा भनेर जान्नका लागि सर्वप्रथम विचार गर्नुपर्ने हुन्छ। लग्न भनेको आफू हो, त्यस्तै षष्ठ भाव भनेको दुर्घटना भाव हो भनेदेखि मृत्यु भाव भनेको अष्टम भाव हो, द्वादश भाव भनेको अस्पताल भाव हो। अस्पताल जानुपर्छ कि पर्दैन, दुर्घटनामा मृत्यु हुन्छ कि हुँदैन, दुर्घटना हुन्छ कि हुँदैन, यी भावबाट हामी विचार गर्नुपर्छ भने वाहन भाव भनेको चतुर्थ भाव हो, त्यहाँबाट यान वाहनहरू हेरिन्छ। त्यस्तै दुर्घटना कारक ग्रह भन्नाले राहु, मङ्गल, शनि र केतुमा पर्दछन्। त्यसमा एउटा शर्त रहेको छ, यस्तो यी ग्रह र यी भावको सम्बन्ध भयो, साथसाथमा सूर्य, चन्द्रमा, शुक्र र लग्नेश बलवान नभएर ती पीडित छन् भनेदेखि त्यस्तो अवस्थामा दुर्घटना योग निर्मित हुन्छ। यहाँहरूलाई एउटा कुण्डली प्रस्तुत गर्न गइरहेको छु। यो 2025 साल 9 महिना 24 गते जन्म भएको ओखलढुङ्गाको यो कुण्डली मैले यहाँहरूलाई प्रस्तुतिमा लिएर आइरहेको छु। यहाँ हामी हेर्न सक्छौँ लग्नेश बृहस्पति केतुसँग सप्तम भावमा बसेर शनि र राहुबाट दृष्टिगत भएर त्यहाँ पनि पीडित रहेका छन्। त्यस्तै सूर्य पनि पीडित छन्, किनभनेदेखि लग्नमा बसेको शनिद्वारा दशम दृष्टिले सूर्यलाई देखिरहेको छ, यहाँ सूर्य पनि पीडित भएर रहेका छन्। छैटौँ स्थानमा सूर्यका घरमा चन्द्रमा बसेका छन् र कृष्ण पक्षका पनि छन्, त्यसकारण यहाँ चन्द्रमा पनि पीडित छन्। अर्को लग्नेश पनि पीडित, सूर्य पनि पीडित, चन्द्रमा पनि पीडित। वाहनेश भनेको बुध हो, बुधलाई यहाँ 1 2 3 4 अष्टम स्थानमा बसेको मङ्गलद्वारा वाहनेश अर्थात् बुध उप शत्रुको दृष्टि परिरहेको छ, वाहनेश पनि पीडित। यहाँ सम्पूर्ण कुराले हामी के देख्न सक्छौँ त भन्दाखेरि यी जातकको कुण्डलीमा दुर्घटनामा मृत्यु योग हुने स्पष्ट रूपमा तयार भएको देखिन्छ। त्यस्तै गरिकन हामी उहाँको दुर्घटना भएको तिथिमितिको कुण्डली हामी हेर्न सक्छौँ। उहाँको दुर्घटनामा देहान्त भयो 2071 साल 7 महिना 9 गते उहाँको देहान्त भएको, उहाँ दुर्घटनामा पर्नुभएको। हामी उहाँकै जन्म कुण्डलीमा हामीले गोचर बनाएर हेर्दाखेरि त्यस दिनमा हामी हेर्न सक्छौँ केतु दुर्घटना योगमा केतु गएर बसेका छन् लग्नमा भनेदेखि लग्नेश पनि पीडित भएका छन्, लग्नेशलाई देखिरहेको छ यहाँ, लग्नेश बृहस्पतिलाई केतुको दृष्टि छ। वाहन भावमा मङ्गलको दृष्टि परिरहेको छ, वाहन भाव त्यसै पीडित भयो। वाहनेश भनेको यहाँ बुध रहेका छन्, बुध चाहिँ गएर राहुका साथमा बसेर बुध पीडित रहेका छन्। त्यस्तै हामी हेर्न सक्छौँ सूर्य पीडित हुनुपर्ने, सूर्य पनि राहुसँग बसेर पीडित भएका छन् भने शुक्र पनि अष्टम स्थानमा सूर्यसँग बसेर पीडित भएका छन्। त्यसकारण उहाँको गोचर योगमा पनि यसरी दुर्घटना योग बनेको छ। अतः यो कुण्डलीमा यसरी दुर्घटनामा मृत्यु भएको हो। र यहाँलाई मैले यस्तै कुराको जानकारी गर्नेछु। त अब हाम्रो एकजना अर्को मित्रले अर्को कमेन्ट गर्नुभएको छ, त्यो कमेन्टको आधारमा फेरि म अर्को एपिसोड बनाउने नै छु र यहाँले जति सक्दो धेरै कमेन्ट गर्नुहोला, जसले गर्दाखेरि हजुरको जिज्ञासा समाधान हुनेछन्। र हजुरले कुण्डली विश्लेषण गराउनु पर्यो भनेदेखि 9842195602मा यहाँले फोन सम्पर्क गरेर वाट्सएपद्वारा विश्वको कुनै पनि कुराबाट हजुरले हेराउन सक्नुहुनेछ र कुण्डली विश्लेषण गराउनुहुनेछ। यो एपिसोड यहाँलाई राम्रो लागेमा यहाँले सेयर, लाइक, सब्सक्राइब अवश्यमेव गर्नुहुनेछ भन्दै मेरा बाणीलाई यही विश्राम गर्छु। जय श्री राधे।